ब्वाइफ्रेन्ड बनाउने रहर शीर्षकमा लेख छापिएको दिन एकजना अपरिचित पुरुषले फेसबुकमा म्यासेज गरे। उनीसँग साथी भएको १ महिना जति भएको थियो। त्यो बीचमा बोलचाल भने भएको थिएन। 10 जना म्युचल फे्रन्ड भएकाले रिक्वेस्ट एसेप्ट गरेकी थिएँ। सायद त्यो लेख पढेर नै म्यासेज गरेको हुनुपर्छ। फेसबुकमा साथी भए पनि चिनजान नभएकाले म उनलाई अन्जान शब्दले सम्बोधन गर्छु। उनको पहिलो म्यासेज थियो, मलाई चाहिँ गलफ्रेन्ड बनाउन मन छ। हाहा गरेर टारेँ अनि उनको प्रोफाइल खोलेर हेरेँ। पहिलो दिन नयाँ कक्षामा पुग्दा सबै पुस्तक पल्टाएर हेरे जस्तै। उमेरमा 35 नागेको हुनुपर्छ। फोटोहरू हेर्दा त्यस्तै लाग्यो। कम्तीमा पनि 2 सन्तानका बाबु हुनुपर्छ। धन्न धन्नै मेरो आफ्नै बाबाको उमेरका। प्रोफाइल हेरिरहँदा म्यासेन्जरमा म्यासेजको वैरो लागिसकेको थियो। हन्नामा भुट्टा भुट्दै छोडेको मकै फुल उठे जस्तै गरी। म्यारिड हो नि त म त, तर एउटा गलफ्रेन्ड चाहिएको छ। उनी म्यारेज भन्ने कुरा प्रोफाइलमा रहेको फोटो अनि ब्युटिफुल कपल भन्दै गरेको कमेन्टबाट नै छर्लङ्ग हुन्थ्यो। इमान्दारिताको खोक्रो मादल बजाएको आवाज गुन्जिँदै थियो। यति राम्री श्रीमती छोडेर गलफ्रेन्ड किन नि? सिधा प्रश्न गरेकी थिएँ। श्रीमती छ तर त्यति कुरा मिल्दैन, रमाइलो नै हुँदैन, हाहा भनेर उडाउन खोज्दा गम्भीर भए जस्तै गरी हो के सच्ची मनको कुराको खोलेको भन्दै थिए ती अन्जानले। केही महिना अघि एक विवाहित पुरुषसँग कुराकानी गर्दै जाँदा उनलाई पनि बिहे गरेको श्रीमतीभन्दा गलफ्रेन्डको खाँचो थियो। उनको विचारमा आफ्नो मनको बह पोख्ने एक साधनको खाँचो थियो। आफ्नी श्रीमती पुरानो सोच अनि मूल्य मान्यताकी भएकाले आधुनिक युगकी छोटो कपडा लगाउने केटीको खाँचो थियो। यति मात्र कहाँ हो र, पढेलेखेकी हरेक कुरा बुझ्ने चाहिएको थियो। केटी खोज्ने लमी जस्तै गरी एक विवाहित पुरुषले सजिलै गलफ्रेन्ड खोज्देऊ न भनेका थिए। बिहे गर्ने गलफ्रेन्ड होइन, केही समय मोजमस्ती गरेर आफ्नी बाटो लाग्ने गलफ्रेन्ड। मभन्दा उमेर अनि सोचमा परिपक्व मानिससँग केही आदर्शका कुरा जोड्न थाले। अब एउटी रोजिसकेपछि उसैसँग खुसी खोज्ने प्रयास गर्नुस्। Try to satisfied with her. हो क्यारे, तर I am not satisfied with her भन्दै थिए। जोड्दै थिए आफ्ना सोचहरू अनि पल्टाउँदै थिए जीवनको भावी किताबका पानाहरू। म त एउटा गलफ्रेन्ड खोज्छु नै उनको ढिपी थियो। हरेक दुःख सुख र खुसी साट्न सक्ने। यतिका वर्ष सन्तान जन्मेर हुर्किँदा दुःख सुख र खुसी साट्ने श्रीमतीको रहर पुगेर उनलाई कुनै जवान केटीको खाँचो परेको छ। जवानीसँग खेल्ने मोह रहेको छ। एउटी केटीसँग खुसी प्राप्त गर्न नसक्नेले अर्कोसँग सुखी हुन सक्छु भन्ने भ्रम पो हो कि? ती अन्जानलाई लेखेको पात्र बनाइसकेको थियो यो मनले। म सुख दिन्छु तर बिहे चाहिँ गर्दिन, मलाई पनि खुसी बनाउनु पर्छ। उसले अर्थात् खोजिरहेकी गर्लफ्रेन्डले। एउटासँग माया गर्ने, आफ्नो जवानी रित्याउने अनि अर्कोसँग बिहे गर्ने केटी कस्ता होलान्? प्रश्नले घोच्दै थिए। अन्जानको उत्तर गजबकै थियो। जसलाई रमाइलो गर्न मन लाग्छ त्यसले गर्ने हो, सबैले देख्ने वा थाहा पाउने गरी लभ गर्ने होइन नि। किन अरूको अगाडि साधु सन्त कहलिन मन छ? सिधा प्रश्न थियो मेरो अनि उत्तर आउने क्रम जारी थियो। त्यस्तो भन्न खोज्या होइन। आजकल केटा होस् या केटी, बिहे भएकाहरू सबैको गलफ्रेन्ड या ब्वाइफ्रेन्ड हुन्छ। लौ म कुन दुनियाँमा बाँचिरहेकी छु? आफैले आफैलाई प्रश्नको बिँड ठोके, कोदालीको बिँड ठोके जस्तै गरी। यो समाज परिवर्तन भएको हो कि लोग्ने मानिसको सोच अथवा ती अन्जानको मात्र सोच हो? होइन, केही महिना पहिले पनि एक दुई विवाहित पुरुषको गलफ्रेन्ड बनाउने सोच सुनेकै हुँ। त्यसो भए हजुरकी श्रीमतीको पनि ब्वाइफ्रेन्ड छ होला? मैले सोधेँ। उत्तर खोज्ने टाढै पुगेछन् क्यारे। एकछिनमा रिप्लाई आयो, उनी व्यस्त हुन्छन्, जागिर छ, घरमा दुईवटा नानीहरू छन्, घरको काम र अफिसको कामले फुर्सद नै हुँदैन। कति विश्वास आफ्नी श्रीमतीप्रति, त्यही विश्वास उनकी श्रीमतीले पनि गरेकी छिन् होला। जमाना परिवर्तन भएको हो भनेर सोद्धा निर्धक्कका साथ हो नि भन्दै सेक्रेट हुन्छ के, अनि बिहे नभएका युवतीलाई झन सजिलो हुन्छ। कस्तो सोच, बिहे नभएका युवतीहरूको आफ्नो पढाइ हुँदैन, करियर हुँदैन, उनीहरूको त्यही एउटा ड्युटी हुँदैन। श्रीमानका लागि खाना बनाउने, कपडा धुने, भाँडा माझ्ने, छोराछोरीको हेरचाह गर्ने आदि इत्यादि। उनी थप्दै गए, नुन नलागेको तरकारीमा थपे जस्तै गरी। पहिले जोसँग लभ पर्यो त्यहीसँग बिहे हुन्थ्यो नि, तर आजकल लभ गरेको सँगै बिहे हुँदैन, तर आजकल लभ गरेकैसँग सबैको बिहे हुँदैन। के लभ खेलौना हो? मन परुन्जेल राख्ने अनि मन नपरेपछि फाल्ने? त्यस्तो भए लभ गर्दै छोड्दै हिँड्ने। मायाको के अर्थ भो र? प्रश्नको बाणी मनभरि थिए। केहीले बाण हाने अनि केही मनभित्रै नै दबाए। आजकल त केटाकेटीहरू मस्तसँग लभ गर्छन्, पछि कुरो मिलेन भने अर्कोसँग बिहे गर्छन्। म भर्खर अर्को ग्रहबाट झरेकी बालिका जस्तै गरी अन्जान मलाई प्रेमको फुलबारीमा घुमाउँदै थिए। म पनि केही थाहा नपाए जस्तै गरी चुपचाप घुम्दै थिएँ। अनि हजुरकी श्रीमती? प्रश्न यथावत नै थिए। श्रीमतीलाई कसले भन्छ र? लुकेर प्रेम गर्ने नि। अब ऊ बिजी हुन्छ, मलाई समय दिन भ्याउँदिन। मलाई घुम्न या फिल्म हेर्न जान मन लाग्यो भने समय नै दिन सक्दिन। भटभटाउँदै थिए ती अन्जान। बोर लाग्दा गर्लफ्रेन्डसँग फिल्म हेर्न गयो, बाइक राइडिङ गयो, आइसक्रिम खायो। आहा, कति मजा हुन्छ नि उनलाई, जे जे भने पनि भयो काली, साले, कुत्ता, भाते आदि। त्यस्तो मान्छेले बिजी नहुने, घरमै बसेर श्रीमानको हेरचाह गर्ने केटी बिहे गर्नुपर्छ नि। सोध्दै जाँदा आउँदै थियो जवाफ। पहिले थाहा भएन, अहिले आएर रहर लाग्यो के? अब बुढीलाई केही भन्यो कि गाली गर्छे। दुई सन्तानका बाबु बनिसकेपछि पछुतो लागेको छ उनलाई। श्रीमतीको जवानी सकिएर गाला चाउरी पर्न लाग्दा गर्लफ्रेन्डको खाँचो परेको छ ती अन्जानलाई। लाइट गयो, वाइफाई पनि गयो अनि मेरो म्यासेन्जर चल्न छोड्यो। केही समय अघि पनि अफिसमा एक विवाहित पुरुषले गिद्धे नजर लगाउँदै थिए अनि भन्दै थिए, तिमी किन सधैँ पुरी बाहुला भएको कपडा लगाउँछौ? स्लिम भएकाले केटाहरूले त टन्नै जिस्क्याउँछन् होला आदि। म काम गर्ने आएकी हुँ, फेसन सो गर्ने होइन भनेर जवाब फर्काएपछि मुखमा बुझो लागेको थियो। उमेरमा 50 काटेको त्यो बुढो मस्तिष्कलाई मेरो लवाईसँग के मतलब? मेरो ठाउँमा युवा भएको भए के उनले त्यही प्रश्न गर्थे होलान्? उमेरमा बाउ भन्न सुहाउनेहरूले बाटोमा हिँड्दा जिस्क्याउन खोज्ने एउटा कारण सायद गर्लफ्रेन्ड बनाउने सोच नै होला। कतै केटीले आँखा झिम्काई पो हाल्छ कि बुढेसकालको तलतल मेटाई पो हाल्छ कि भन्ने मानसिकता होला। सबै नारी एकै हुँदैनन् र पुरुष पनि। हुन त नारीहरू आफै नै प्यासी पुरुषहरूको तृष्णा मेटाउँदै हिँड्छन्। यसरी एउटा विवाहित पुरुषले केही क्षणको रमझमका लागि गर्लफ्रेन्ड बनाउनु उचित होला कि नहोला? हुर्किँदै गरेका बालबच्चा अनि परिवारको खुसीका लागि सङ्घर्ष नारीको जीवनमा कस्तो प्रभाव पर्ला? नारी र पुरुष मिलेर नै एउटा परिवार सम्पन्न र सुखी हुन्छ भने कथन सुन्दै हुर्केकी म अनि बदलिँदो समाज। अविवाहित म अनि विवाहित पुरुषहरूको सोच मैले विश्लेषण गर्ने सक्दिनँ। तर मेरो मनमा लागेको प्रश्न, किन बिहे गरिन्छ? समाजको रीतिरिवाज धान्न या आफ्नो शारीरिक आवश्यकता पूरा गर्न? विवाहपछि घर धन्दामा व्यस्त नारीको जीवन अनि मोजमस्ती खोज्दै हिँड्ने उपाय वा प्रवृत्ति पो हो कि गर्लफ्रेन्ड? यसरी आफ्नै श्रीमतीप्रति असन्तुष्ट भएर गर्लफ्रेन्डको खोजी गर्नु र केटीहरू पनि प्यासी पुरुषहरूको सहारा बन्नुले के समाजमा सकारात्मक असर पर्ला? श्रीमती र श्रीमानबीच सन्तुष्ट हुन नसक्दा उनीहरूको सम्बन्ध कस्तो होला? बिहे पूर्व नै आफ्नो इच्छा, आकांक्षा र रहरहरू साट्न सक्ने, दुःख अनि सुखमा हाँस्न सक्ने श्रीमती खोज्नु उचित हो। यो लेख लेख्नुभएको हो सविता सापकोटाजीले, जसको शीर्षक थियो समाज विवाहित पुरुषलाई गर्लफ्रेन्डको खाँचो। हामीले सविता सापकोटाजीको ब्लगबाट साभार गरेका हौँ। रातो पार्टीमा प्रकाशित थियो। तपाईँलाई कस्तो लाग्छ सेयर र कमेन्ट गर्दै जानुहोला।